जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा जीवित परमेश्वरलाई महिमा होस्। मारिनु भएको थुमा र मृत्युलाई जितिकन सिंह चाहिँ गर्जन हुने यहुदाको कुलको सिंह र परमेश्वरको दाहिने हातपट्टिको सिंहासनमा विराजमान हुनुहुने प्रभु येशूलाई महिमा भएको होस्। येशू प्रभुले आफ्नो स्वर्गको वैभवलाई छोडिकन, आफ्नो ईश्वरत्वलाई रित्याइकन उहाँ चाहिँ पृथ्वीमा आउनुभयो, मानिस बन्नुभयो, क्रुसमा जानुभयो, मर्नुभयो, प्रायश्चितको बलि हुनुभयो, ताकि तपाईँ र म पापीबाट धर्मी बन्न सकौँ भनिकन। हालेलुया। अनन्तको नाश हुँदै गरेकोबाट अनन्तको जीवनमा चाहिँ हामी प्रवेश गर्न सकौँ भनेर परमप्रभुले तपाईँ र मलाई धर्मी बनाउनु भएको छ। अनि हामी धर्मी चाहिँ सही तरिकाले जिउनु आवश्यक छ। हालेलुया। आउनुहोस्, परमेश्वरको जीवित वचनबाट आज पनि हामी केही कुरा हेरिहाल्नेछौँ। मत्तीको पुस्तकबाट म केही पदहरू पढ्नेछु। मत्तीको पुस्तक 1 अध्यायको 18 र 19 पद यहाँ म पढ्नेछु, जहाँ यसो लेखिएको छ। मत्तीको पुस्तक 1 अध्यायको 18 र 19 पदले भन्छ, येशू ख्रीष्टको जन्म यस प्रकारले भयो, उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गरिकन वचनमा अघि बढ्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँको चरणमा आउँदछौँ। आज दिनुभएको वचनको प्रकाशको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। वचन बोल्ने अनि सुन्ने सबैसँग हुनुहोस्। वचन बोल्दै गर्दा अनि सुन्दै गर्दा यो वचनले हाम्रो हृदय भित्र भित्र गइकन काम गरेको होस्। सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस्, समशक्ति खोलिदिनुहोस्, अभिषेकमा वचन बोल्नलाई अगुवाई गर्नुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ एकमात्र जीवित येशू प्रभुको नाउँमा, आमेन। हालेलुया, आमेन। परमेश्वरलाई महिमा भएको होस्। येशू ख्रीष्टको जन्मको बारेमा यहाँनिर यो मत्तीको पुस्तक 1 अध्यायको 18 देखि लिएर मुनितिर विशेष गरिकन 25 पदसम्म हामी यो कुरा पाउँदछौँ। मत्तीको पुस्तक 1 अध्यायको 18 देखि मुनि येशू ख्रीष्टको जन्मको बारेमा यहाँ लेखेको छ। अनि येशूको जन्म चाहिँ यस प्रकारले भयो भनिकन वचनले भन्छ है। योसेफ भन्ने व्यक्ति र मरियम भन्ने स्त्री है, यो योसेफ र मरियमको चाहिँ मगनी भएको थियो, तर उनीहरूको विवाह भएको छैन। विवाह हुन अगाडि नै मरियम चाहिँ पवित्र आत्माले गर्भवती भइन्। अनि त्यो कुरा चाहिँ मरियमको मगनी भएको हुनेवाला दुलहा, हुनेवाला पति योसेफलाई थाहा भयो। अनि तिनले चाहिँ अब मरियम चाहिँ गर्भवती भएको कारणले गर्दा उनले त्याग्ने इच्छा गरे। किन त भन्दा उनी के थिए? धर्मी थिए। उनी के थिए? धर्मी व्यक्ति थिए भनिकन वचनले भन्दछ। धर्मी व्यक्ति थिए। उनले मरियमलाई चाहिँ गुप्तमै त्याग्ने इच्छा गरे। किन भन्दाखेरि मरियमको धेरै बेइज्जत नहोस् भनिकन उनले गुप्तमै त्याग्ने इच्छा गरे। कसो गरिकन हेर्दै गर्दा त ठिकै लाग्छ, उनी योसेफ त धर्मी थिए भनिकन यहाँ बताउँदछ। तर कोही बेला नि हाम्रो धार्मिकता बेसी भयो भने, हाम्रो धार्मिकता धेरै भयो भने, बढी हामी जान्ने धार्मिक भयो भने नि काम बिगारी पठाउँछौँ। योसेफले गरेको कुरा त्यही नै हो। योसेफ धर्मी भएको कारणले गर्दा यस्तो कुरालाई उनले त्याग्दै थिए जो चाहिँ स्वर्ग र पृथ्वीको अधिकार भएको, सबै कुरा बनाउनु हुने मुक्तिदाता येशूलाई चाहिँ उनले त्याग्न लागेका थिए। मरियमलाई त्याग्नु भनेको मरियमको गर्भमा हुर्किँदै गर्नुभएको येशू मुक्तिदातालाई त्याग्नु हो। अब योसेफ चाहिँ धर्मी भएको कारणले गर्दाखेरि उनको आफ्नो तरिका थियो, उनको आफ्नो योजना हुँदथ्यो, उनको आफ्नो चाल थियो। अनि उनले भन्छन्, म चाहिँ अब गुप्तमै त्याग्नेछु भनिकन, म गुप्तमै त्यागिदिनेछु। तर त्यो भित्र चाहिँ उनले के कुरा त्याग्दै थिए, त्यो भित्र चाहिँ उनले के कुरालाई त्यहाँनिर व्यवस्था गर्दै थिए भन्ने कुरा उनको धार्मिकताले त्यतिका कुरासम्म पुर्याउन सकेको थिएन, त्यतिका कुरासम्म त्यहाँसम्म पुग्न सकेको थिएन। त्यहाँसम्म चाहिँ पुग्न सकेको थिएन कि उनी धर्मी थिए भनिकन बाइबलले भन्दै गर्दा उनको धार्मिकताभन्दा पनि अझ धर्मी, पर्फेक्ट, पूर्ण धार्मिकताको येशू जसले चाहिँ मानिसलाई पूर्ण रूपमा धर्मी बनाउन सक्नुहुन्छ, त्यो मुक्तिदाता येशूलाई उनले त्याग्दै थिए। प्रियहरू, आज हाम्रो जीवनमा हामी धेरै पटक नि धर्मी आत्मिकी भइटो पल्छौँ अनि भइपठाउँछौँ, अनि धेरै आत्मिकी अनि धेरै धर्मी भइटो पल्दाखेरि हामीले यस्ता कुराहरूलाई चाहिँ त्याग्छौँ, यस्ता कुराहरूलाई व्यवस्था गर्छौँ जो चाहिँ साँच्चै हुनुपर्ने, जो चाहिँ साँच्चै तपाईँहरू मैले पक्रनु पर्ने हो। येशूलाई त्यागेर।
येशूलाई त्यागेर योसेफले जिएको धार्मिक जीवन चाहिँ कस्तो चाहिँ हुन्थ्यो होला? त्यो चाहिँ एकदमै एकदमै दयनीय कुरा हो। त्यो चाहिँ दुःखदायी कुरा हो। किन भन्दाखेरि योसेफ धर्मी भएपछि धार्मिकताको राजा येशूलाई उनले देख्नु पर्ने थियो, तर उनको धार्मिकता, उनको धर्मीपनामा कमी र कमजोरी थियो। हामीले धेरै कुरा म जानेको छु, म यो गरेको छु, म त्यो गरेको छु, वचनले यहाँ भनेको छ, त्यहाँ भनेको छ, वचनले यस्तो भन्छ, वचनले उस्तो भन्छ, धेरै कुरा चाहिँ हामी गरिपठाउँछौँ। हामी धेरै धर्मी भइकन हामी प्रमाणित गर्न चाहन्छौँ, तर धेरै पटक धार्मिकताको येशूलाई हामी पर राखिरहेका हुन्छौँ, परमेश्वरको तरिकालाई हामी पर राखिरहेका हुन्छौँ। प्रियहरू, आज तपाईँ र म कतै धर्मी भइकन पठाउँदै गर्दाखेरि योसेफले जस्तै धार्मिकताको राजालाई त्यागी त रहेका छैनौँ। हाम्रो ज्ञान अनि बुद्धि, हाम्रो तरिका, हाम्रो बुझाइबाट चल्दै गर्दाखेरि, जिउँदै गर्दाखेरि कतै हामीले प्रभुको महिमालाई त पर त सारिरहेका छैनौँ। त्यो चाहिँ सोच्नुपर्छ हामीले त्यो कुरा चाहिँ बुझ्नुपर्छ। योसेफले भन्दै थिए, म ठिक छु, म धर्मी हो, म त एकदमै धर्मी जीवन जिउने हो, यस कारणले गर्दाखेरि म आफ्नो तरिकाले मरियमलाई त्यागिदिन्छु गुप्तमै। तर मरियमसँगै मुक्तिदातालाई उनले चाहिँ त्याग्ने विचार गर्दै थिए। तर अलि तल गयो भने यो 19-20 पद यसरी भन्छ, तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदका छोरा, तिम्रो पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। अनि अझै तल 21 पदमा हेर्दै गयो भने हामीले पाउँछौँ, उहाँले चाहिँ एकजना येशू जन्माउनुहुनेछ अनि येशूले चाहिँ आफ्नो मानिसहरूलाई चाहिँ आफ्नो पापबाट बचाउनुहुनेछ, मुक्तिदाता चाहिँ जन्माउनुहुनेछ भनिकन त्यहाँ भनेको पाउँछौँ। योसेफको समस्या चाहिँ आइरहेको थियो। योसेफले गल्ती गर्न लागिरहेका थिए। उनको धार्मिकताको एउटा खोल, एउटा धार्मिकताको वस्त्र उनको थियो, एउटा धार्मिकताको चस्मा उनीसँग थियो। आफ्नै धार्मिकताको चस्माले त्यो हेर्दै गर्दाखेरि अब उनले मरियमलाई र मुक्तिदातालाई गुप्तमै त्याग्ने विचार गर्दै थिए। विशेष गरिकन मरियमलाई उनले त्याग्ने विचार गर्दै थिए, तर मरियमलाई त्याग्दै गर्दाखेरि उनले मुक्तिदातालाई पनि त्याग्ने, मुक्तिदातालाई पनि इन्कार गर्ने विचार गर्दै थिए। तर उनको त्यो कमजोरीको बीचमा पनि, उनको त्यो कमजोरीको बावजुदमा पनि तल पदले भन्छ, त्यति नै खेर जब उनले विचार गर्दै थिए, उनले त्यो गरिहालेका छैनन्। उनले त्यो विचार गर्दै थिए, पवित्र परमेश्वरले उनीमाथि कृपा देखाउनु भयो, स्वर्गदूत पठाइकन त्यो कुराको रहस्य खोलिदिनु भयो। स्वर्गदूत पठाइकन परमेश्वरले योसेफलाई भन्नुभयो, तिमीले गर्न लागेको तिम्रो आफ्नै धार्मिकताको सोच अनि विचार र त्यहाँबाट निस्केको चालले तिमीले गलत गर्दैछौ, त्यो कुरालाई त्याग नत्याग, स्वीकार गर्न नडराऊ, किनकि त्यहाँ चाहिँ मुक्तिदाता हुर्किँदै हुनुहुन्छ। यी भएका सबै कुरा चाहिँ पवित्र आत्माको शक्तिबाट हो भन्दै गर्दाखेरि योसेफले त्यो कुरालाई पछिबाट स्वीकारेको हामी पाउँछौँ। प्रियहरू, योसेफले गल्ती गर्दै थिए आफ्नो धार्मिकताको वस्त्र लगाइकन हिँड्दै गर्दाखेरि, आफ्नै धार्मिकताको चस्मा लगाएर हेर्दै गर्दाखेरि, तर त्यतिकै बिचमा पनि जब परमेश्वरले आवाज दिनुभयो, परमेश्वरले सच्याउनु भयो, परमेश्वरले उनलाई सही दिशा दिनुभयो, सही कुरातिर लैजानुभयो, योसेफले नि त्यो कुरालाई स्वीकारे, सिरोपर गरे। त्यो हाम्रो जीवनमा एकदमै महत्त्वको कुरा हो। यो चाहिँ हाम्रो जीवनमा एकदमै महत्त्वको कुरा हो। जब पनि हाम्रो धार्मिकताको चस्माले नि, हाम्रो आफ्नै धार्मिकताको चस्माले, हाम्रो आफ्नै धार्मिकताको वस्त्र लगाइकन, हाम्रो आफ्नै धार्मिकताको चालमा हामी चाहिँ म ठिक छु, अब म योजना गर्छु, यो गर्छु, त्यो गर्छु भनिकन हामी सोचिरहेका हुन्छौँ। अनि परमेश्वरले हामीलाई विभिन्न माध्यमबाट बोल्नु हुँदै गर्दाखेरि तैँले गर्दै गरेको कुरा चाहिँ ठिक छैन है, तैँले गर्दै गरेको कुरा चाहिँ यहाँनिर सच्याउनुपर्छ है, तैँले गर्दै गरेको कुरामा यहाँ चाहिँ त चाहिँ यसरी जानुपर्छ भनिकन परमेश्वरले पवित्र आत्माले जब हामीलाई भन्नुहुन्छ नि, त्यो बेलामा हामी त्यो कुरालाई सिरोपर गर्नु हाम्रो जीवनमा आवश्यक छ। यदि योसेफले आफू म त धार्मिक मान्छे हो, म धार्मिक व्यक्ति हो, मैले गरेको कुरा, मैले निर्णय गरेको कुरा ठिकै छ, को स्वर्गदूत मलाई चाहिँ के कुरा भनिराखेको, I'm okay, म ठिक छु, मैले जे गर्दै गर्छु नि यो म धार्मिक मानिस भएको कारणले गर्दा मेरो विवेकले, मेरो निर्णयले, मेरो योजनाले म चाहिँ यो गर्दैछु भनिकन भनेको भए थाहा छैन योसेफको जीवनमा त्यस्तो के कुरा हुन्थ्यो मलाई थाहा छैन। तर प्रियहरू, उनले चाहिँ आफूले आफूलाई सच्याए, उनले आफ्नै आफूलाई आफै गर्दै गरेको निर्णयलाई उनले बदले। आज तपाईँ र म, तपाईँ र मेरो तरिकामा, तपाईँ र मेरो चालमा, तपाईँ र मेरो निर्णयमा अघि बढ्दै गर्दाखेरि यदि पवित्र आत्माले तपाईँ र मलाई यो कुरा चाहिँ ठिक होइन, यसरी चाहिँ गर्नुपर्छ भनिकन भन्दै हुनुहुन्छ भने राम्रोसँग पवित्र आत्मालाई सुनेर, परमेश्वरको वचनबाट सुनेर, परमेश्वरको आवाजलाई सुनेर, परमेश्वरका व्यक्तिहरूबाट जो चाहिँ परमेश्वरसँग सही परामर्श हामीलाई दिनुहुन्छ ती व्यक्तिहरूबाट सुन्दै गरेको आवाजलाई हामीले सिरोपर गऱ्यौँ भने प्रियहरू, तपाईँहरू मेरो जीवनमा ठुलो आशिष पर्नेछ। हामीले सोचेको चिताएको भन्दा, हामीले कल्पना गरेको भन्दा ठुलो आशिष परमेश्वरले तपाईँ र मेरो जीवनमा ल्याउनुहुनेछ। योसेफले यो निर्णयलाई बदल्दै गर्दाखेरि, परमेश्वरबाट आएको कुरालाई सिरोपर गर्दै गर्दाखेरि उनी मुक्तिदाता येशू ख्रीष्टको पृथ्वीको शारीरिक बुवा बन्ने अनुग्रह पाए। हालेलुया। योसेफको आफ्नो धार्मिकताले यो कुरा ल्याउँदै थिएन है। योसेफको आफ्नो धार्मिकताको तरिकाले त येशू ख्रीष्टलाई त्याग्ने कुरा, मुक्तिदातालाई त्याग्ने कुरा गर्दै थियो। हेर्नुहोस् त, तपाईँ र मेरो आफ्नो योजना, तपाईँ र मेरो आफ्नो विचार, तपाईँ र मेरो आफ्नो धार्मिकतामा चल्नु र परमेश्वरको धार्मिकतामा चल्नु कति असल कुरा छ। येशू ख्रीष्ट चाहिँ धार्मिकताको राजा हुनुहुन्छ। परमेश्वरको वचन चाहिँ सही कुरा हो। अनि परमेश्वरको वचनले दिएको निर्णय, पवित्र आत्माले दिनुभएको आवाज र सल्लाह र निर्देशनलाई जब हामी सिरोपर गर्छौँ, त्यहाँ चाहिँ शक्तिशाली कुरा अनि आशिषको कुरा अनि उद्योगको कुरा चाहिँ हाम्रो जीवनमा आउँदछ। हालेलुया। तपाईँ र मेरो आफ्नै जिद्दीले, तपाईँ र मेरो आफ्नै ढिपीले, तपाईँ र मेरो आफ्नै योजनाले, तपाईँ र मेरो आफ्नै चालले हामी धेरै पटक बहुमूल्य कुरालाई चाहिँ पन्छाइरहेका हुन्छौँ र भन्छौँ म ठिक छु, मलाई यही ठिक लागेको छ भनिकन भन्छौँ। प्रियहरू, हामी सच्चिनु आवश्यक छ। परमेश्वरमा शक्तिशाली पवित्र आत्माको निर्देशनमा, उहाँको अगुवाईमा तपाईँ र म चल्न सक्यौँ भने परमेश्वरले उद्योगको काम गर्नुहुन्छ। तपाईँ र मेरो जीवनमा पनि उहाँले उद्योगको काम गर्नुहुन्छ। गुमाउन लागेको कुरालाई परमप्रभुले हामीमा फिर्ता गर्नुहुन्छ। हालेलुया। यस कारणले गर्दाखेरि आज यो वचन सुन्दै गर्दाखेरि निश्चय पनि कतिजनाले हामीले चाहिँ नि बर्बादको एकदमै त्यस्तो खालको आफ्नो ढिपीपनाले, आफ्नो जिद्दीपनाले, आफूले गरेको निर्णयले धेरै बहुमूल्य कुरालाई पर पन्छाइराखेका छौँ होला। अन्त यो वचन सुन्दै गर्दाखेरि आज तपाईँ र मेरो निर्णयहरू चाहिँ बदलिन सकोस्। पवित्र आत्मालाई हामी सुन्न सकौँ, परमेश्वरको वचनलाई हामी सुन्न सकौँ। यहाँनिर योसेफले अरू मानिसको आवाज सुनेन नि, यहाँनिर योसेफले चाहिँ स्वर्गदूतको आवाज सुने। स्वर्गदूतले सही कुराको निर्देशन दिने भएको कारणले गर्दाखेरि, परमेश्वरबाट पठाइएको कारणले गर्दाखेरि उनको जीवनमा आशिष भयो। तर धेरै पटक तपाईँ र म परमेश्वरको आवाज सुन्नुको साटोमा पर परका मानिसहरूको चाहिँ आवाजलाई, सल्लाहलाई सुन्छौँ अनि झन् तिनीहरूले चाहिँ डामाडोल बनाइदिन्छ। इस्राएलमा एकजना राजा थिए जसले चाहिँ जवानहरूबाट, जवान सल्लाहकारबाट सल्लाह लिए अनि उनलाई चाहिँ यस्तो खालको सल्लाह दियो जसले चाहिँ उनको राज्यलाई नै विभाजनमा लिएर आए प्रियहरू। अनि आज तपाईँहरू मैले सल्लाह पनि कसको सुन्ने? परमेश्वरको सुन्ने। सल्लाह कसको सुन्ने? शक्तिशाली पवित्र आत्माको सुन्ने। सल्लाह कहाँबाट सुन्ने? परमेश्वरको वचनबाट सुन्ने कुरा हो। तर अरू कुरालाई हामीले सुन्यौँ भने, फाल्टु मानिसहरूबाट सुन्यौँ भने, संसारका मानिसहरूबाट सुन्यौँ भने तपाईँ र मैले बनाउँदै गरेको गलत निर्णयलाई, चाल्न लागेको गलत कदमलाई उनीहरूले झन् त्यहाँनिर मलजल गर्नेछन् अनि हामी झन् अझ कडा गरिकन अगाडि बढ्नेछौँ अनि आशिषको सट्टामा विभिन्न किसिमका आँसुका कुराहरू मात्रै हामी देख्नेछौँ। पवित्र आत्मा गरून्, परमेश्वरले यो गरून्, प्रभु येशूले चाहिँ यो गरून् कि तपाईँ र मैले आज यो वचन सुन्दै गर्दाखेरि कति बिग्रेका निर्णयहरू, कति बिग्रिन लागेका निर्णयहरूलाई हामी छोडिकन, गलत निर्णयहरूलाई हामी छोडिकन सही निर्णयलाई हामी पक्रिन सकौँ। पवित्र आत्माले तपाईँसँग बोल्नुभएको होस्, स्वर्गदूतले पनि तपाईँसँग बोल्नुभएको होस्, प्रभुको येशूको वचनबाट प्रभु येशूले चाहिँ तपाईँ र मसँग बोल्नुभएको होस्। आशिष हाम्रो जीवनमा आउन सकोस्, आशिष हाम्रो पोल्टोमा पर्न सकोस्। आउनु हामी प्रार्थना गरिकन यो वचनलाई हामी यहीँ शेष गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ धर्मी हुनुहुन्छ। तपाईँको धार्मिकता चाहिँ अचम्मको नै उदेकको छ। तपाईँको धार्मिकताको निर्णयमा हामीलाई चल्न अनि जिउन सिकाउनुहोस्। हाम्रो तरिकामा होइन प्रभु, हाम्रो सोचाइमा होइन, हाम्रो निर्णयमा होइन, पवित्र आत्मा तपाईँको अगुवाई र निर्णयमा, प्रभु येशू तपाईँको वचनमा हामीलाई चलाउनुहोस्, डोर्याउनुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ नासरतका येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, परमेश्वरले हामी सबैजनालाई हाम्रो हुन लागेका गलत निर्णय र चल्न लागेका गलत कदमबाट फर्काएर हामीलाई सही निर्णयतर्फ फर्किन सकौँ, सही निर्णयतर्फ हामी हाम्रो कदमहरूलाई फर्काउन सकौँ। परमेश्वरले आशिष गर्नुभएको होस्। आमेन।